नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीमा पशुपालन व्यवसाय तथा व्यवसायीकरण सम्बन्धी एक दिने गोष्ठी सम्पन्न। कृषि पशु व्यवसाय उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने लक्ष्य। प्रदेश 5 सरकारले 3 दिन गणतन्त्र दिवस मनाउने, गणतन्त्र दिवसमा बिदा नहुने। ओझेलमा पर्यो दाङको चमेरे गुफा, सम्बन्धित व्यक्तिले ध्यान नदिएको स्थानीयवासीको आरोप। र प्रधानमन्त्री कपमा प्रदेश 3ले गण्डकी प्रदेशलाई 7 विकेटले हरायो। अब समाचार विस्तारमा। गुल्मीमा जिल्ला स्तरीय एक दिवसीय अभिमुखीकरण गोष्ठी कार्यक्रम सम्पन्न भएको छ।
पशुपालन व्यवसायको व्यवसायीकरण, दुध र मासु उत्पादन एवं उत्पादकत्व वृद्धि तथा बजारीकरणको लागि जिल्लामा एक दिवसीय गोष्ठी सम्पन्न भएको हो। गोष्ठी नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रित आयोजना सहयोग इकाइ बुटोलको आयोजनामा सम्पन्न भएको हो। कार्यक्रमको मुख्य उद्देश्य कृषि, पशु व्यवसाय उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने रहेको बताइएको छ। कार्यक्रम देशका 28 जिल्लामा हुनेछ, जसमा प्रदेश 5 का 7 जिल्लामा गोष्ठी सञ्चालन भइरहेको छ। पशुपालन व्यवसाय अझै फस्टाएर व्यवसायीकरण गर्न, विशेष गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न सघाउने उद्देश्यले गोष्ठी आयोजना गरिएको हो। सोही गोष्ठीले खाद्य पदार्थमा देशलाई समृद्ध बनाउने, गरिबी हटाउने, कुपोषण हुन नदिने, पशु व्यवसाय सम्बन्धी खाद्य पदार्थ आयात नगरी निर्यात गर्ने मुख्य उद्देश्य राखेको छ। गोष्ठीमा आयोजनाका प्रतिनिधिले स्थानीय तहका प्रमुखहरूलाई कृषि व्यवसायमा बजेट पर्याप्त छुट्याएर सोही कार्यान्वयन गरेर आफ्नो स्थानीय तह आफै समृद्ध तुल्याउन अनुरोध गरेका छन्। कार्यक्रममा नेपालमा पशुपालनको वर्तमान स्थिति, यसको आवश्यकता, महत्त्वको बारेमा जानकारी गराइएको थियो। विश्व बैंकको ऋण सहयोगमा सञ्चालन भएको कार्यक्रमले कृषि र पशु क्षेत्रमा उत्पादन वृद्धि तथा उत्पादकत्वको वृद्धि गर्ने नेपाल लाइभ स्टक सेक्टर इभोसनले जानकारी दिएको छ। कार्यक्रमले कृषि क्षेत्र र पशुपालनको क्षेत्रको समृद्धि ल्याउने आशा गरिएको संस्थाले जनाएको छ। कार्यक्रममा बोल्दै धेरैजसोले अबका दिनमा कृषि र पशुपालनमा सुधार हुनुपर्ने बताएका थिए। कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुली, जिल्ला प्रशासन कार्यालय प्रमुख यदुनाथ पौडेल, जिल्लाका 12वटै स्थानीय तहका प्रमुख, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, कृषक, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
प्रदेश नम्बर 5 ले गणतन्त्र दिवस 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउने भएको छ।
3 दिवसीय कार्यक्रम अन्तर्गत स्थानीय तहहरूले आफ्नो क्षेत्रलाई सरसफाई गर्ने र साँझ दीपावली गर्ने कार्यक्रम रहेको छ। जेठ 15 गते गणतन्त्र दिवसको मुख्य दिन बिहान राजमार्ग चौराहाबाट प्रभात फेरी सुरु भई बुटोल मण्डपमा पुगेर विशेष समारोहमा परिणत हुने कार्यक्रम रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। विशेष समारोह प्रदेश प्रमुख उमाकान्त झाको प्रमुख आतिथ्यतामा हुने भएको जनाइएको छ। 15 गते साँझ प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय सहित प्रदेश सरकारका विभिन्न मन्त्रालय र कार्यालयहरूमा दीपावली गर्ने कार्यक्रम रहेको छ। त्यस्तै जेठ 16 गते विभिन्न सामाजिक संस्थाहरूको आयोजनामा रक्तदान तथा आश्रमहरूलाई सहयोग गर्ने कार्यक्रम तय गरिएको छ। गणतन्त्र दिवसको अवसरमा विभिन्न पत्रपत्रिकाहरूमा प्रकाशित गणतन्त्र सम्बन्धी उत्कृष्ट लेख रचनाहरूलाई पुरस्कृत गर्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यसैबीच गणतन्त्र दिवसको मुख्य दिन जेठ 15 गते सार्वजनिक बिदा नदिने भएको छ। गत वर्ष बिदा दिए पनि यस वर्ष बिदा दिने निर्णय नगरिएको प्रदेश सरकारका प्रवक्ता भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो।
तुलसीपुर उपमहानगरपालिका 4 मा रहेको ऐतिहासिक र धार्मिक महत्त्व बोकेको सिद्ध चमेरे गुफाको विकासमा ध्यान नदिएको भन्दै स्थानीयवासीले चिन्ता व्यक्त गरेका छन्।
ऐतिहासिक र धार्मिक महत्व बोकेको भए पनि व्यवस्थापन र प्रचार प्रसार नभएका कारण अपेक्षित रूपमा विकसित हुन नसकेको भन्दै उनीहरूले गुनासो गरेका हुन्। आयोजित अन्तर्क्रियामा चमेरे गुफा संरक्षण तथा प्रवर्धन समितिका संयोजक भूपबहादुर पुनले गुफासम्म जाने हर्नेटदेखि करिब 4 किलोमिटर बाटो पक्की गर्न प्रदेश सरकार तथा स्थानीय सरकारको ध्यान आकर्षण गर्नुभयो। स्थानीय कलिभान रोकाले नेताहरूले चुनावको बेला भोट माग्दा गुफाको विकास गर्ने आश्वासन दिए पनि अहिले वास्ता नगरेको बताए। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिका उपप्रमुख माया आचार्यले सिद्ध चमेरे गुफाको संरक्षण, विकास र प्रवर्धन गरी पर्यटक भित्राउने लक्ष्य रहेको बताउनुभयो। गुफाको संरक्षण गर्नुका साथै यो क्षेत्रमा रहेको नागरिकलाई आय आर्जनमा समावेश गराई आत्मनिर्भर बनाउने उहाँको भनाइ छ। गुफाका साथै चुनढुङ्गाको संरक्षण, भ्यू टावरको निर्माण, होमस्टे सञ्चालन तथा धार्मिक स्थलको रूपमा गुम्बाको निर्माण गर्नु जस्ता सवालमा पटक पटक उपमहानगरपालिका, सरकारवाला र वडा अध्यक्षहरूसँग छलफल भएको समेत जानकारी गराउनु भएको छ। चमेरे गुफामा मुख्यमन्त्रीको पनि चासो रहेको उहाँले बताउनुभयो।
विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल क्षेत्र अहिले गौचरणमा परिणत भएको छ।
पानीको मुहान बन्द गरिएपछि सिमसार क्षेत्र पूर्ण रूपमा सुकेको छ। बाणगंगा सिंचाई प्रणाली अन्तर्गत बाणगंगा नदीमा निर्मित बाँधको पानी तालसम्म आउने मुख्य नहरको मर्मत सम्भार गरिँदा ताल क्षेत्रमा पनि पानी नआएका कारण सिमसार क्षेत्र पूर्ण रूपमा सुकेको हो। 3 मिटर गहिराईको ताल क्षेत्र सुकेर अहिले सर्वसाधारणहरूका लागि खेल मैदान, घाँसे भूमि तथा गाईबस्तुको चरन स्थल बनेको छ। यसरी ताल पूर्ण रूपमा सुक्दा ताल क्षेत्रमा बसोबास गर्ने पशुपक्षी, जलचर तथा अन्य विभिन्न प्रजातिका जीवजन्तु समेत लोप भएका छन्। 215 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल क्षेत्रमा 157 हेक्टर क्षेत्रफलमा पानी संग्रह हुन्छ। बाँधबाट तालसम्म जोडिने मुख्य नहरको मर्मत सम्भारको काममा लागि गत वर्ष नै ठेक्का भएको र सो ठेक्का सम्झौता अनुसार मुख्य नहर मर्मत सम्भार गर्दा केही दिन ताल क्षेत्रमा जाने पानी रोकिएको बाणगंगा सिंचाई डिभिजनका प्रमुख रामकृष्ण घोरासैनीले बताउनु भएको छ। काम गरौं तालमा पानी जान समस्या हुन्छ, काम रोकौं कार्य प्रगति देखिँदैन। उहाँले भन्नुभएको छ, 1-2 दिन भित्रै ताल क्षेत्रमा पानी छोड्छौं। जगदीशपुर ताल सन् 2003 सालमा रामसार क्षेत्रमा सूचीकृत भएको थियो। बाणगंगा नदीमा बाँध बाँधेर नदीको पानीलाई सिंचाईको प्रयोजनका लागि जम्मा गर्न जगदीशपुर ताल निर्माण गरिएको थियो। नेपालकै कृत्रिम तालहरूमध्ये यो मानव निर्मित ठूलो ताल हो।
भोजपुरमा आफ्नै आमाले खुकुरी प्रहार गरी 3 वर्षीय छोराको हत्या गरेकी छिन्।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाको बासीखोर घर भई भोजपुर नगरपालिका वार्ड नम्बर 9 पानीटङ्की बस्ने सूर्य थापाकी 25 वर्षीय श्रीमती सम्झना थापाको आफ्नै 3 वर्षीय छोरा सम्बोधन थापाको खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। थापाले बच्चालाई अचानोमा राखेर 2 टुक्रा बनाएको प्रहरीले बताएको छन्। स्थानीयले हत्या गर्ने थापाको मानसिक सन्तुलन ठिक नभएको बताएका छन्। उनलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। पानी ट्याङ्कीमा कोठा भाडामा बस्दै आएकी सम्झनाले आफ्नै भिनाजु रमन राईको घरको माथिल्लो तलामा खुकुरी प्रहार गरी हत्या गरेकी हुन्।
विगतदेखि नै पुँजीगत खर्चभन्दा चालु खर्चमा अगाडि रहेको सरकारले यसपटकको बजेटमा पनि चालु खर्चको आकार बढाउने भएको छ।
गत आर्थिक वर्षको बजेटमा कर्मचारीको तलब वृद्धि नगरिएको सरकारले यसपटक भने औसतमा 20% तलब बढाउने तयारी गरिरहेको छ। आगामी आर्थिक वर्ष 2076 र 77को बजेट घोषणाको तयारीमा व्यस्त रहेको सरकारले यसपटक कर्मचारीको तलब भत्ताका साथै सामाजिक सुरक्षा भत्ताको रकम समेत बढाउने भएको छ। नेकपाको सरकार रहेको र उसको चुनावी नारा रहेको भए पनि गत वर्ष सामाजिक सुरक्षा भत्ताको रकम पनि बढाइएको थिएन। कर्मचारीको तलब भने 4 वर्षदेखि बढेको छैन। लामो समय तलब नबढ्दा असन्तुष्ट रहेका सरकारी कर्मचारीले यसपटक एकैसाथ 30% तलब वृद्धि गर्न सरकारले दबाब दिइरहेका छन्। तर सरकारले भने औसतमा 20% मात्रै तलब बढाउने मुडमा देखिएको छ। कर्मचारीको तह हेरी दुई भागमा विभाजन गरेर तलब बढाउने तयारी अर्थमन्त्री युवराज खतिवड़ाले गरेको मन्त्रालय स्रोतबाट थाहा हुन आएको छ। स्रोतका अनुसार उपसचिव वा सोभन्दा माथिका कर्मचारीको तलब 15% र उपसचिवभन्दा तल कर्मचारीको तलबमा 25% गरी औसतमा 30%ले तलब बढाउने प्रस्तावमाथि छलफल भएको छ।
सरकारले स्थानीय तहसम्म हेलो सरकार सञ्चालनमा ल्याउने तयारी गरेको छ।
हाल सङ्घ र प्रदेश तहमा सञ्चालित भइरहेको हेलो सरकारलाई सरकारले केन्द्रीय निकाय, जिल्ला समन्वयन समिति र स्थानीय तहमा समेत सञ्चालन गर्ने तयारी गरिरहेको छ। सरकारले सुशासन प्रबन्धनका लागि हेलो सरकार प्रभावकारी माध्यम बनेको र हेलो सरकारमा आएका इमेल, फोन, फेसबुक, ट्विटर मार्फत सरकारबाट प्रभाव हुने सेवा सम्बन्धमा प्राप्त राय, सुझाव, गुनासो, उजुरी सम्बन्धी मन्त्रालयबाट यथाशक्य चाँडो सम्बोधन हुने गरेको उल्लेख गर्दै स्थानीय तहमा समेत यो सेवा सञ्चालन गर्न लागि हो। सरकारले आज सार्वजनिक गरेको आर्थिक संरक्षणमा सबै केन्द्रीय निकाय, 77वटै जिल्ला समन्वयन समिति र सबै स्थानीय तहमा हेलो सरकार सञ्चालन गर्न पोर्टल तथा युजर आइडी तयार भएको जनाइएको छ।
सरकारले संक्रमित बिरुवा बिक्री गरेमा 1.5 लाखसम्मको जरिवाना गर्ने प्रावधान सहितको विधेयक तयार गरेको छ।
उक्त विधेयकमा सरकारको अनुमति नलिई बिउ बिजन प्रयोगशाला सञ्चालन गरेका 3 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था समेत छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले संघीय संसदमा दर्ता भएको बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयकमा यस्तो प्रस्ताव गरिएको हो। उक्त विधेयकमा भनिएको छ, दफा 9 बमोजिम अनुमति नलिई कसैले प्रयोगशाला सञ्चालन गरेमा 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना वा 1 महिनादेखि 3 महिनासम्म कैद सजाय वा दुवै सजाय हुन सक्नेछ। यसअघि उक्त कसुर गरेमा बढीमा 50,000 रुपियाँ मात्रै जरिवाना हुन सक्ने व्यवस्था थियो। समयानुकूल बनाउनका लागि सजाय सम्बन्धी व्यवस्था कडा गरिएको मन्त्रालयले जनाएको छ। विधेयकमा क्षतिपूर्ति सम्बन्धी व्यवस्था समेत गरिएको छ। कुनै संस्था, फार्म, कम्पनी वा निकायले सिफारिस गरेको बिउबाट उत्पादन नभए त्यस बराबरको क्षतिपूर्ति सिफारिसकर्ताले नै बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। उक्त विधेयकसँगै मन्त्री खनालले बिरुवा संरक्षण ऐन 2064लाई सम्बोधन गर्न बनेको विधेयक सम्बन्धी विधेयक समेत संसदमा दर्ता गरिएको छ।
लामो समयको प्रतीक्षापछि चीनसँगको व्यापारिक नाका बुधबारदेखि सञ्चालनमा हुने भएको छ।
भुइँचालोले भत्काएका भौतिक संरचनाको दुई देशले निर्माण गरेपछि 1495 दिनपछि नाका सञ्चालनमा आएको हो। नाका सञ्चालनका लागि बुधबार नेपाल चीन सीमाको मितेरी पुलमा विशेष कार्यक्रम आयोजना हुनेछ। मन्त्रालयका वरिष्ठ अधिकारी, प्रतिनिधि सभाका सांसद, प्रतिनिधि सभाका सदस्य एवं राजनीतिक दलका नेता सहभागी हुनेछन्। यस्तै चीन सरकारका तर्फबाट Vice Minister of General Administration Custom of China र चीनको स्वशासित क्षेत्र तिब्बतका वरिष्ठ अधिकारी तथा सम्बन्ध निकायका पदाधिकारी सहभागी हुने जानकारी प्राप्त भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोमादेवी चेपाङले जानकारी गराउनु भएको छ। बुधबार गणतन्त्र दिवस समेत परेकाले महत्त्वपूर्ण कार्यक्रम तय गरिएको छ। प्रमुख जिल्ला अधिकारी चेपाङका अनुसार बिहान 11 बजे नेपाल र चीन अधिकारी बीच द्विपक्षीय छलफल हुनेछ। त्यस्तै 12 बजे दुई देशका उच्च अधिकारीको उपस्थितिमा तातोपानी नाका पुनः सञ्चालनमा आएको घोषणा गरिनेछ। रिबन काटेर नाका सञ्चालनमा आएको घोषणा गरिने र तिब्बतबाट ऊन बोकेर आउने 4 कन्टेनर स्वागत गरिनेछ। नेपालका तर्फबाट पनि 2 कन्टेनर खासा पठाउने तयारी गरिएको छ। खासाबाट ऊन ल्याएका लागि आज बिहान मात्रै 4 कन्टेनर त्यसतर्फ लागि छ। नाका पुनः सञ्चालनमा ल्याउने कार्यक्रम थप व्यवस्थित बनाउन सीमावर्ती भोटेकोशी गाउँपालिकाले समेत आवश्यक तयारी गरिरहेको छ। सोही गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष दिपेन्द्र श्रेष्ठले कार्यक्रम थप भव्य र आकर्षण बनाउन आवश्यक तयारी गरिरहेको जानकारी गराउनु भएको छ।
भारतले नाकामा ट्याङ्करलाई रोकेपछि पूर्वमा पेट्रोलियम पदार्थको हाहाकार भएको छ।
अनलाइन माध्यमबाट भन्सार इन्ट्री सिस्टम सुरु गरिएको जनाउँदै भारतीय भन्सारले 4 दिनदेखि तेलवाहक नेपाली ट्याङ्करलाई नाकामै रोकेर राखेको नेपाल आयल निगम 4 आली कार्यालयका सूचना अधिकृत लोकमणि पौडेलले बताउनु भएको छ। उहाँका अनुसार पेट्रोलियम पदार्थ बोकेका मेचीका 53 र विराटनगरका 20 गरी 73 ट्याङ्कर पानी ट्याङ्कर नाकामा थन्किएका हुन्। यही कारण त मेची अञ्चलका सबै पेट्रोलियमहरू बन्द भएका छन्। 4 दिनदेखि झापा, इलाम, पाँचथर र ताप्लेजुङ सहितका 60 पेट्रोल तथा डिजेल पम्प बन्द भएपछि पेट्रोलियम पदार्थको हाहाकार भएको हो। उहाँले मेचीमा यी 4 जिल्लामा मात्रै दैनिकी 1 लाख लिटर पेट्रोल र 3 लाख लिटर डिजेल खपत हुने गरेको बताउनु भएको छ। सूचना अधिकृत पौडेलका अनुसार भारतले शुक्रबारदेखि नेपाल निर्यात गरिने वस्तुको अनलाइन माध्यमद्वारा तथ्य राख्न सुरु गरे पनि सिस्टममा समस्या आएको भन्दै नेपाली ट्याङ्करलाई रोकिराखेको छ। कम्प्युटर सिस्टमले काम नगरेको भन्दै ट्याङ्कर लामो समयसम्म अड्काएर राखिएको हुँदा म्यानुअल सिस्टमबाट तथ्याङ्क राखेर भए पनि नेपाली ट्याङ्कर छाडिदिन भारतीय भन्सारले आग्रह गरेको पौडेलले बताउनुभयो।
अन्त्यमा एक खेल प्रसङ्ग। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 3 ले लगातार दोस्रो जित हासिल गरेको छ।
आज भएको खेलमा प्रदेश 3 ले गण्डकी प्रदेशलाई 7 विकेटले हराएको हो। किर्तिपुर मैदानमा पहिलो ब्याटिङ गरेको गण्डकी प्रदेश 30 ओभर 1 बलमा सबै विकेट गुमाएर 108 रन बनाएको थियो। गण्डकीका लागि सुमन घिमिरेले सर्वाधिक 34 रन बनाउँदा आकाश थापा 28 रनमा not out रहेका थिए। 50 रन हुँदा 6 विकेट गुमाएको गण्डकीका लागि सुमन र आकाशले पारी सम्हालेका थिए।
यी दुईले साझेदारी गर्दै टिमको स्कोर 103 बनाएका थिए। यसअघि सुमन आउट भएपछि क्रिजमा आएका दिपेश श्रेष्ठले खाता खोल्न सकेनन् भने किशोर महतले 1 रनमा पेभेलियन फर्काएपछि गण्डकी 108 रन मात्र बनाउन सक्यो। जवाफमा प्रदेश 3ले 22 ओभर 2 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। प्रदेश 3 का आदिल खानले अभिजित 38, ईशान पाण्डेले 26 तथा रित गौतमले 20 रन बनाएका थिए। जितसँगै प्रदेश 3ले 3 खेलबाट 4 अङ्क बनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा पशुपालन व्यवसाय तथा व्यवसायीकरण सम्बन्धी एक दिने गोष्ठी सम्पन्न। कृषि पशु व्यवसाय उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने लक्ष्य। प्रदेश 5 सरकारले 3 दिन गणतन्त्र दिवस मनाउने, गणतन्त्र दिवसमा बिदा नहुने। ओझेलमा पर्यो दाङको चमेरे गुफा, सम्बन्धित व्यक्तिले ध्यान नदिएको स्थानीयवासीको आरोप। र प्रधानमन्त्री कपमा प्रदेश 3ले गण्डकी प्रदेशलाई 7 विकेटले हरायो। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।